Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। आज हामी कार्यक्रम डेभलपमेन्ट फोरममा विशेष गरी एउटा परिवार कसरी बन्छ, एउटा समाज कसरी बन्छ र एउटा नवीन परिवार नवीन समाजको परिकल्पना गर्ने एकजना त्यस्ता महत्त्वपूर्ण व्यक्तित्वसँग छलफल गर्नेछौँ जसका परिवार सदस्य 20 जना हुनुहुन्छ र तिनका अभिभावक यङ हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग रामेन्द्र पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
तपाईँसँग अहिले 20 जनाको परिवार छ होइन?
हजुर।
परिवारको सदस्य तपाईँ सहित 20 जना हुनुहुन्छ।
म सहित 20 हजुर।
20 जनाको परिवारको नेतृत्व गरिरहनु भएको छ।
हजुर।
कठिन छैन?
धेरै कठिन यात्राहरू, धेरै जोखिमहरू पार लाएर आजको यो अवस्थासम्म आइपुग्यो। हाम्रा छोराछोरीहरू विशेष प्रकृतिका थिए। भर्खर जन्मेको नानीहरूलाई प्रहरी प्रशासनको रिकमान्डमा, सिफारिसमा हामीले काख लिएर त्यो नानीहरूलाई एउटा संरक्षकत्व दिएर परिवारको एउटा परिवारमा एउटा चाहिँ राम्रोसँग स्नेह, ममता, पोषणदेखि लिएर शिक्षा दीक्षा गर्दै एउटा प्राविधिक शिक्षासम्मको पहुँचमा नानीहरूलाई दिएर यहाँसम्म पुर्याएको अवस्था रहेको छ।
म तपाईँको त्यति बेलाको समयमा जान चाहन्छु जति बेला तपाईँ एउटा परिवार बनाउने परिकल्पना गर्दै हुनुहुन्थ्यो।
हजुर।
त्यो सुरुवाती चरण होइन, यस्तो परिवार अथवा एउटा छुट्टै खालको परिवार भनेर सोच्नु भयो नि, त्यो कहाँबाट प्रेरित हुनुभयो तपाईँ?
हजुर। मैले 16 वर्षको उमेरमा एउटा सङ्कल्प लिएँ, म एउटा मानवताको लागि काम गर्छु, सेवाको काम गर्छु र एउटा नयाँ परिवार बनाउँछु, नयाँ परिवारको निर्माण गर्छु, नयाँ समाजको एउटा एकदमै हार्ट टचिङ फ्यामिली बनाउँछु र त्यो परिवारमा मेरा नयाँ प्रकृतिबाट आउनुभएको सबै परिवारको सदस्यहरूलाई एउटा सामाजिक समानता, न्याय, अवसरहरूदेखि लिएर सम्पूर्ण कुराहरूको ग्यारेन्टी सहितको एउटा परिवार बनाउँछु, जहाँ चाहिँ हाम्रा छोराछोरीहरूले एउटा स्वाभिमान र गौरवपूर्ण परिवेशमा आफ्नो शिक्षा दीक्षा लालन पालन हुन सकोस्, जसलाई मेरो आवश्यकता छ, जसको साथमा कोही पनि छैन र एउटा फालिएको अवस्थामा, परित्यक्त अवस्थामा भएको नानीहरूलाई काख लिएर एउटा नयाँ परिवार बनाएर उहाँहरूको स्वाभिमान, उहाँहरूको गौरवलाई चाहिँ उच्च महत्त्वको साथले अगाडि बढाउँदै आजसम्म, आज 20औं वर्षसम्मको यात्रा जारी छ।
तपाईँले एउटा अघि शब्द प्रयोग गर्नुभयो, यो हार्ट टचिङ फ्यामिली भन्नुभएको छ नि, त्यो आवश्यकता हो हरेक फ्यामिलीमा, हरेक परिवारमा त्यो आवश्यकता हो।
हजुर। हजुर। हो।
कस्तो खालको हार्ट टचिङ फ्यामिली भनेको कस्तो खालको तपाईँले सोचेको?
मैले भन्न खोजेको चाहिँ हरेक परिवारमा माया, सद्भाव, सहानुभूति जसरी अन्य परिवारमा हुन्छ, बायोलोजिकल परिवारहरूमा हुन्छ, समाजमा हुन्छ, त्यही परिवेशमा हाम्रो पनि परिवारमा हाम्रा छोराछोरीहरूलाई अत्यन्त हृदयबाट माया मात्र नभएर त्यागमय परिस्थितिमा चाहिँ उहाँहरूको स्वाभिमान, उहाँहरूको गौरवलाई चाहिँ उच्च प्राथमिकतामा राखेर हाम्रा छोराछोरीहरूलाई कसैले पनि तितो वचन नलाउन्, राम्रो अवसरहरू दिउँ।
तपाईँले विवाह गरेर अनि जन्माएको परिवार होइन, भनेको
होइन। स्पिरिचुअल फ्यामिली हो।
आध्यात्मिक फ्यामिली परिवार भन्ने कि भावनात्मक परिवार भनौँ?
हजुर। अब यो आध्यात्मसँग जोडेर भन्दा पनि भयो, भावनासँग जोडेर भन्दा पनि भयो, कर्तव्यसँग जोडेर एउटा नागरिकले राष्ट्रको लागि, राष्ट्र त सबैको अभिभावक हो र एउटा नागरिकले राष्ट्रले गर्नुपर्ने काममा केही के अरे सकेको सहयोग गरेको अवस्था पनि हो यो परिवार।
तपाईँको परिवार कसरी बन्यो? पहिला तपाईँ एक्लै हुनुहुन्थ्यो होइन, कसरी बन्यो तपाईँको परिवार?
म एक्लै थिएँ। मैले यो जग्गाहरू मेरो पैतृक सम्पत्तिबाट मैले पाएँ। त्यस पछाडि घरहरू बनाइयो।
भनेको तपाईँको दाजुभाइहरूमा भागभन्डा गर्दाखेरि
हजुर, दाजुभाइ त म एक्लै हो होइन।
तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको बुवासँग तपाईँले यो पाउनु हो।
हजुर, मैले यो पाएँ। अनि मेरो हजुरबुवाको नाममा चाहिँ यो बिल्डिङहरू बनाउने काम भयो र मैले सुरुवातैको चरणदेखि नै एकदमै सेक्रिफाइस गरेर यहाँसम्म यो परिवारलाई पुर्याएको। त्यतिखेरै हाम्रो जग्गा घरहरूको व्यवस्था गरेर अनि त्यस पछाडि नानीहरू
सदस्यहरू कसरी थपिए? तपाईँ एकबाट दुई कसरी भयो?
सदस्यहरू त्यो चाहिँ अब काहीँ अब खोलाको किनारहरूमा भर्खर जन्मेको नानीहरू अथवा हस्पिटलमा छोडिएको परित्यक्त भएको अवस्थामा, आमाहरू खसेको अवस्थामा त्यो किसिमको प्रकृतिको नानीहरू चाहिँ स्थानीय प्रशासनको सिफारिसमा हामीले काख लिएर सुरुवात गरेको।
पहिलो सदस्य को भएको थियो?
पहिलो सदस्य एकजना छोरी छन्,
छोरी हुनुहुन्थ्यो। कस्तो अवस्थामा भेट्टाउनु भयो उहाँलाई?
परित्यक्त भन्दा पनि भर्खर जन्मिएको नानी एउटा खोलाको किनारमा छोडिएको अवस्थामा केही भोलिपल्ट चाहिँ गाउँलेहरूले प्रहरीलाई खबर गरे अनि प्रहरीबाट चाहिँ हामीले रिकमेन्ड गरेर आएको अवस्था पहिलो।
पहिलो सन्तान तपाईँको। तपाईँले त्यसरी खोलाको किनारबाट उठाएको पहिलो तपाईँको सन्तान चाहिँ अहिले कति वर्ष पुग्नुभयो?
हजुर, अहिले 20 वर्ष पुग्यो।
20 वर्ष पुग्नुभयो। अहिले उहाँ के गर्दै हुनुहुन्छ?
अहिले उहाँ चाहिँ यो सोसियल वर्कमा डिप्लोमा गर्दै पनि हुनुहुन्छ।
तपाईँको त्यो सबै परिवारका सदस्यहरूलाई थाहा छ होइन, म चाहिँ कोही कसैको सन्तान हो, कसैले मलाई परित्यक्त गरिएको म सन्तान हो, म व्यक्ति हो भन्ने कुरा उहाँहरूलाई थाहा छ होइन?
हजुर हजुर। यो सानो हुन्जेलसम्म त त्यो फिलिङ्स हुँदैन थियो। अब नागरिक भइसके, सबै कुरो जान्ने बुझ्ने भइसके, त्यस कारणले गर्दाखेरि इतिहासहरू त खोजी भइ नै हाल्छ।
खोजी हुन्छ।
तर पनि हाम्रो छोराछोरीहरूमा एउटा गौरव र स्वाभिमान लाई चाहिँ उच्च महत्त्वको साथ हुर्काएको हुँदाखेरि त्यो फिलिङ्सहरू चाहिँ छैन।
एउटै आमाका सन्तान नभएका हुनाले एकअर्काप्रतिको जुन भावनात्मक सम्बन्ध हुन्छ नि, त्यो पाइयो कि पाइएन?
हजुर हजुर
तपाईँ 20 वर्षदेखि तपाईँ परिवार बनाउने यो सङ्घर्षकै चरणमा आउँदाखेरि त्यो भावना चाहिँ देख्नुभयो कि देख्नु भएन?
हजुर। मैले त्यो किसिमको भावना देखेँ, त्यो किसिमको एउटा हार्टली टच मेरो परिवार, मेरो भाइ बहिनी, मेरो भाइ बहिनीलाई मैले के कर्तव्य गर्नुपर्छ, अवसरहरू के दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ त्यो सेक्रिफाइस मैले देखेँ।
तपाईँको परिवार कस्तो परिवार हो?
हाम्रो परिवार एकदमै नवीनतम नौलो सोच र चिन्तनबाट बनेको परिवार हो। हामी समाजमा अन्य परिवार जस्तो छ त्यस्तै नै परिवार हो। फरक यति हो, हामी फरक फरक पृष्ठभूमिको छोराछोरीहरूको एउटा मिलनबिन्दु, एउटा संस्कार र संस्कृति दिने थलो, एउटा नयाँ किसिमले बनावट भएर आयो, बनेर आयो, त्यो मात्रै फरक हो।
अब तपाईँको परिवारका सदस्यहरूको हरेक परिवारमा जन्मिसकेपछि जन्मिने बित्तिकै उसले एउटा थर लिएर आएको हुन्छ, एउटा गोत्र लिएर आएको हुन्छ होइन?
हजुर, हुन्छ।
तपाईँका परिवारको गोत्र थर एउटै छ कि फरक फरक छ?
सिफारिसमा आइडेन्टिटी लिएर आएका छन् वा आइडेन्टिटी थाहा भएकोलाई आइडेन्टिटी अनुसारकै छ होइन। आइडेन्टिटी थाहा नभएको अवस्थामा चाहिँ मेरो संरक्षकत्वमा मैले नै संरक्षक भएर जन्मदर्ता अथवा पढाउने लेखाउने सबै म आफै गार्जेनसिप लिएर अगाडि बढाएको अवस्था छ।
तपाईँलाई 19 जना परिवारका सदस्यहरूले के भनेर बोलाउनुहुन्छ?
मलाई बुबा नै भनेर बोलाउनुहुन्छ।
त्यो शब्द सुन्दाखेरि कस्तो लाग्छ?
धेरै नै जिम्मेवारी महसुस हुन्छ।
अनि पहिलोपटक त्यो बुवा भनेर कसैले बोलाउँदाखेरि कस्तो अनुभूति भयो?
भावुक, एकदमै संवेदनशील र एकदमै कर्तव्य झल्किने खालको महसुस भयो मलाई। बुबा भनेर बोलाइहाल्ने त कोही थिएन, ल्याक्टोजिन खाने अवस्थाको नानीहरू थिए र अन्य साथमा रहनुभएको मान्छेहरूले, परिवारको अन्य सदस्यहरूले भन्नुहुन्थ्यो। त्यो ल्याक्टोजिन खाने नानीलाई हेरेर मलाई निकै नै त्यो नानीको भविष्य कसरी सुरक्षित गर्ने, त्यो नानीको स्वाभिमान र गौरवलाई कसरी एउटा गौरवपूर्ण भविष्यलाई कसरी सुरक्षित गरेर अगाडि बढाउने, उनलाई कसरी अवसर दिने, त्यही कुरामा मलाई धेरै चिन्ता हुन्थ्यो त्यो बेला।
धेरै कम सौभाग्यशाली मध्ये पर्नुहुन्छ तपाईँ। 19 जना परिवार, यो उमेरमा 19 जना सन्तानको बुवा बन्न पाउनु भएको छ।
हजुर,
तपाईँको परिवारको मान्यता चाहिँ के हो? कस्तो तपाईँको परिवार? किनभने हरेक परिवार, यहाँ पनि तपाईँहरूको छिमेकीहरू हुनुहुन्छ होइन, ती परिवारहरूले तपाईँको परिवारलाई हेर्ने दृष्टिकोण एउटा सेल्टरमा बसे जस्तो, एउटा चिल्ड्रेन होममा बसे जस्तो, आजकल त त्यो छ नि, धेरै खालका चिल्ड्रेन होमहरू छन्, त्यसरी हेर्छन् या हामी जस्तै एउटा परिवार हो भनेर स्वीकार्छन्?
हामी उपकार परिवार नामले चिनिए पनि हामी समाजको एउटा अभिन्न अङ्ग हौँ र हाम्रो परिवारको बालबच्चा, बालबालिका, छोराछोरीहरूको समाजसँग एकदमै इन्टरेक्सन छ।
भनेको वल्लो घर र पल्लो घरको सम्बन्ध छ, तल्लो घर र माथिल्लो घरको सम्बन्ध छ।
छ। छ।
फेरि पुरानै दिनमा म फर्केँ रामेन्द्र सर, तपाईँ एउटा परिवार बनाउने परिकल्पना त गर्नुभयो होइन, तपाईँको बुवाले दिनुभएको जग्गामा घर पनि बनाउनु भयो होइन, उद्घाटन पनि गराउनु भयो, कति 57 सालतिर होइन।
हजुर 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 हजुर। 57 साल।
त्यो परिवारको पहिलो सदस्य थपिने बित्तिकै त अब तपाईँको दायित्व पनि थपियो, दोस्रो तेस्रो हुँदै गएपछि जति बढ्दै गएपछि उनीहरूको पालन पोषण लालन पालनका लागि त्यो जिम्मेवारी त थपियो।
थपी थपी।
कसरी पुरा गर्नुभयो?
यो एउटा गौरवपूर्ण परिवारको सबै हिसाब किताब हिजै नै गरेको भएदेखि आज यो यात्रामा हामी आउन सक्दैनथ्यौँ। हामीले कल्पना गऱ्यौँ अनि हामीले त्यसलाई साकार रूप दिनको लागि हामीले अभियानहरू अगाडि बढायौँ र मैले मेरो पैतृक जेथोमेथो प्रयोग गर्दै नानीहरू हुर्काउँदै बढाउँदै गइयो। कतिपय अवस्थामा सुरुवातका चरणहरूमा शुभेच्छुक शुभचिन्तकहरूसँग के अरे बेगिङ पनि गर्नुपर्ने परिवेश भयो 2-6 महिना, तर होइन
तपाईँले अघि भन्नुभयो नि, यो यदि यति पर्छ भन्ने हिसाब किताब गरेर परिवार बनाउन सुरु गरिएको भए सायद बन्दैन थियो होला होइन यो परिवार।
बन्दैन बन्दैन। आजको यो 20 वर्षको क्यालकुलेसन गरेर अब विज्ञको हिसाबले चाहिँ 20 वर्षको लाग्ने खर्च सबै जोडिया भए त परिकल्पना मात्रै हुन्थ्यो। तर मैले मेरो जिन्दगीलाई यो राष्ट्रको, यो समाजको सेवामा पवित्रतापूर्वक लगाउँछु, म सेक्रिफाइस गर्छु, म एउटा परिवार दिन्छु, म एउटा समाजलाई, राष्ट्रलाई एउटा चाहिँ योगदान गर्छु भनेर,
फरक खालको परिवार बनाउँछु होइन,
फरक खालको परिवार बनाउँछु भनेर म सेक्रिफाइस गर्दै अगाडि बढ्छु। म एउटा युवा मान्छे, मैले दुःख गर्छु, मैले हरेक अब्सट्याकलहरूलाई बियर गर्छु, तर मेरो छोराछोरीहरूलाई एउटा स्वाभिमान एवं गौरवशाली वातावरणमा शिक्षा दीक्षा लालन पालन गरेर अगाडि बढ्छु भनेर सङ्कल्प लिएर त्यही सङ्कल्पलाई पुरा गर्न अहोरात्र खटिरहेँ। मैले दुःख
कस्तो कस्तो अप्ठ्यारो आयो, कस्तो दुःख आयो?
भर्खर जन्मेको नानी, इमेच्योर बेबीहरू पनि फेला पर्ने हुँदा त्यो किसिमको काख लिनु पर्दाखेरि इन्फेक्सन भइरहने, हस्पिटल कुदिरहनु पर्ने, अनि त्यो बेलामा पैसा नहुने, हस्पिटल कुदाउनु पर्थ्यो। 650 ग्रामको नानीहरू पनि ल्याएर हुर्काएँ, काख लिएँ। अनि त्यो बेलामा हामीसँग पैसा हुन्न थियो। अनि हस्पिटलमा शुभेच्छुक शुभचिन्तक कोही छन् कि सरसापट्टि दिने भनेर यत्रतत्र हेर्नुपर्ने अवस्था हुन्थ्यो।
अनि तपाईँले आफ्नो जेठाहरू जुन जग्गा जमिनदेखि लिएर त्यो पनि बेचेर परिवार चलाउनु भयो होइन?
हजुर, त्यो पनि बेचेर बेच्दै परिवार चलाउँदै फेरि ऋण लाग्थ्यो, फेरि बेच्यो, अनि कर्जो तार्यो, घर चलायो, केटाकेटीहरू छोराछोरीहरू हुर्कायो। त्यस्तै परिवेशबाट अगाडि बढेको अवस्था थियो।
करिब कति यो परिवार यहाँसम्म ल्याउनका लागि तपाईँले आफ्नो पुर्ख्यौली सम्पत्ति कति बेच्नुभयो?
मैले 2-3 बिघा जग्गा जति बेचेँ।
3 बिघा। 3 बिघा भनेको त्यो 1 बिघा बराबर कति मूल्य पर्छ अहिले?
2-3 करोड रुपियाँ पर्छ।
1 बिघाको भनेको यो 20 वर्ष परिवार चलाउनका लागि तपाईँले केही नभए पनि 8-10 करोड रुपियाँ सिद्ध्याउनु, पैतृक सम्पत्ति सिद्ध्याउनु।
हजुर, सकेँ, त्यो सकेँ। मैले त्यस पछाडिका दिनमा म आर्थिक रूपमा यहाँ मात्र छोराछोरीलाई मात्र होइन, सामाजिक रूपमा समाजमा दुःख पाउनुभएको छोराछोरीहरू जसको अभिभावक हुनुहुन्छ, अवसर छैन, गरिबीको कारणले गर्दाखेरि पढ्न नपाउनु भएको अवस्था, प्राविधिक शिक्षा लिन नपाउनु भएको अवस्था, उहाँहरूको लागि पनि खर्च गरेर गएँ।
तपाईँले एउटा परिवार बनाउनका लागि तपाईँले सबै भए जति सबै जायज त अहिले त केही पनि बाँकी छैन, अब त शून्यमा आउनु भएको छ नि तपाईँ, बेच्दा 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 अब बाँकी केही छैन होइन?
केही हजुर, नयाँ नयाँ केही जोडेको छ त्यति नै हो। हजुर
पछि केही काम गरेर जोड्नुभयो, नभए एकचोटि सिद्ध्याउनु हो नि सबै।
हजुर, एकचोटि त सिद्धियो।
त्यो अवस्थामा तपाईँको बुवा आमाले
हजुर,
केही भन्नु भएन? यसले बिगार्यो, यसले सिद्ध्यायो भन्ने चिन्ता त स्वाभाविक हो नि।
त्यो त एकदमै मानवीय स्वभाव हो। त्यो कुरालाई त हामीले एउटा सहज रूपमै लिनुपर्ने हुन्छ, किनभने
तपाईँले कसरी सम्झाउनुहुन्थ्यो?
मैले सम्झाउँदा पनि सम्झिने अवस्था त पक्कै पनि रहँदैन, हुँदैन होइन। किनभने म बिल्कुलै नयाँ नौलो काम गरिरहेको छु र मैले 1 लाख होइन, 10 लाख होइन, धेरै ठुलो सङ्ख्यामा चाहिँ आफ्नो जेथोमेथो बिगारेको अवस्था अथवा मासेर एउटा पवित्र अभियानलाई अगाडि बढाएको अवस्थामा हरेक मेरो ठाउँमा अन्य मान्छे नै हुनुभएको भए पनि त्यो किसिमको असन्तुष्टिहरू आउने थियो होला, स्वाभाविक हो होइन।
स्वाभाविक हुन्थ्यो।
हुँदा पनि नहुँदा पनि त्यस्तो केही फरक देख्दैन
तपाईँलाई त्यत्रो दसौँ करोडको सम्पत्ति चाहिँ सिद्धियो भन्ने चिन्ता लाग्दैन?
मलाई, लाग्दैन, लागेको छैन। मलाई के लागेको छ भन्दाखेरि मैले एउटा परिवार दिएँ,
तपाईँलाई उमेर बढ्दै गएपछि घरबाट विवाहको लागि प्रेसर आयो कि आएन?
प्रेसर आयो,
विवाह पनि गर्नुभयो,
गरेँ, विवाह भयो। विवाह भइसकेपछि त्यो सफल हुन सकेन। केही समय पछाडि चाहिँ डिभोर्सको अवस्थामा पुग्यो।
विवाह असफल भयो, यता परिवार चाहिँ सफल भयो।
हजुर,
यो कस्तो संयोग हो, यो कस्तो संवेग हो यो?
परिवार सफल भयो। त्यो बायोलोजिकल परिवारको लागि नगरेर अन्य किसिमको प्रकृतिमा चाहिँ इन्भेस्टमेन्ट भयो भने निश्चित रूपमा त्यो असन्तुष्टि हुन्छ। त्यो मानवीय स्वभाव पनि रहेछ, मानवीय गुण पनि रहेछ। अब त्यसलाई त अब के भन्ने, अब यो सहजै रूपमा स्वीकार गर्नुपर्ने बाहेक अर्को के नै हुन्छ र, होइन?
तपाईँले म भन्दा पनि म र मेरो भन्दा पनि हाम्रो होइन एउटा सोचेर परिवार बनाउने अभियानमा हुनुहुन्थ्यो।
हो,
त्यस कारणले त्यो हाम्रो भन्दा नि मेरोतिर बढी सोच हुनेहरू तपाईँसँग नजिक पनि भएनन् होला। तपाईँको श्रीमती मात्र होइन, अरू पनि नजिक भएनन् होला।
मै खाउँ मै लाउँ, म सुख स्यालो मोज मस्ती मै गरौँ भन्ने प्रकृतिको परिवेशहरूबाट चाहिँ म टाढा रहँदै हामी अनि हाम्रो लागि सोच्ने नै काम गरेँ।
रामेन्द्र सर, तपाईँ यस्तो अवस्थामा बिचमा आइपुग्नुभयो, सम्पत्ति पनि सकियो, बाहिरी सहयोग पनि लिनुहुन्न होइन, एउटा त्यस्तो समय आयो जति बेला तपाईँसँग के विकल्पै बाँकी रहेन।
हजुर, केही विकल्प बाँकी थियो।
त्यसपछि के गर्नु,
परिवार कसरी धान्ने नै चुनौती भयो। अनि मैले व्यवसाय गर्न थालेँ।
के व्यवसाय गर्न थाल्नुभयो?
विगत 3 वर्षदेखि चाहिँ म निर्माणको कामहरू गर्छु।
भनेको निर्माण व्यवसायी हुनुभयो तपाईँ।
परिस्थितिले मैले जीवनमा कहिले पनि कल्पना गरेको थिइनँ कि म कुनै दिन चाहिँ निर्माणको काम गर्छु भनेर। यो त मेरो कल्पनामा पनि थिएन।
तर सबैले
बाँच्नको लागि भन्दा पनि बचाउनको लागि मैले यो काम गर्नुपर्ने भयो।
बाध्यताले।
बाध्यताले।
तपाईँ जतिको यस्तो फरक खालको अभियान बोकेर हिँडेको व्यक्तिलाई त्यो क्षेत्र कसले कसरी पत्यायो?
मैले चाहिँ अब विज्ञापनहरू खोल्थेँ, त्यसमा सानातिना कामहरू लिने र क्वालिटी, क्वान्टिटी र टाइमलाई म्यानेज गरेर सकेको काम, दिएको दायित्व राम्रोसँग इमान्दारीपूर्वक गरेर दुई पैसा बचेको यो परिवार, उपकार परिवारको समृद्धिको सपनामा खर्च गरिरहेको अवस्था।
यो जीवनमा जब असहजता अप्ठ्याराहरू आउँछन्, त्यो अप्ठ्याराहरू धेरै गुम्सिएपछि चाहिँ त्यसले निकास चाहिँ आफै खोज्दो रहेछ, होइन?
निकास त निस्किनै पर्छ, अनि नै विकास हुन्छ।
सकारात्मक सोच्ने हो भने अप्ठ्याराहरू पनि सजिला बनिदिन्छन् कहिलेकाहीँ।
एकदमै एकदमै बन्छ। र कतिपय अवस्थामा त त्यो दिनहरूमा, सुरुवाती दिनहरूमा रुँदा रुँदै गरिबी र अभाव, भोलि ल्याक्टोजिन कसरी किन्ने, भोलि सामानहरू कसरी परिवारको म्यानेज गर्ने भनेर चिन्ता हुन्थ्यो। ल्याक्टोजिन बिना त बच्चा हुर्किन सक्दैन थियो। अनि त्यो अवस्थामा त रुँदा रुँदै सिरानीहरू भिज्थे।
रुनु पनि भयो धेरै पटक।
अब परिस्थितिले नै रुवाउँथ्यो,
कस्तो परिस्थिति आउँथ्यो रुने चाहिँ?
आर्थिक अभाव, पीडाहरू।
अहिले खुसी छ कि छैन मन?
खुसी छ, किनभने हामीले यस्तो परिवारको निर्माण गरेको छौँ जुन परिवारमा जति नै माया गरे पनि, जति नै सेक्रिफाइस गरे पनि त्यो अधुरो अनि अपर्याप्त नै हुन्छ। जति माया गर्नुहोस्, जति अवसर दिनुहोस्, अवसर दिएर कहिल्यै त्यो पुग्दैन।
करिब करिब सबैलाई हुर्काइसक्नु भएको छ, अब बाटो पनि देखाइसक्नु भएको छ, होइन?
हजुर, हुर्काइसकेको हो,
पढाइसक्नु भएको छ, कतिपय त अब जागिरै खान थाल्नु भएको छ, होइन?
छ।
अब सबै अब छोरीहरू होलान्, उनीहरूको बिहा गराइदिनुहुन्छ, होइन?
हजुर,
छोराहरू होलान्, उनीहरूले पनि विवाह गर्छन्,
छोराको पनि बिहा गराएँ।
गराइसक्नु, एकजना गराउनु भयो।
हजुर, एकजनाको
त्यो गरिसकेपछि अन्त्यमा त तपाईँ एक्लै हुनुहुन्छ नि, होइन, यो परिवारमा?
हो।
त्यसपछि यो परिवारको इतिहास पनि सकियो, भविष्य पनि सकियो।
त्यस्तो त हुन्न, किन भन्दाखेरि मैले त म एक्लै भए पनि मैले अघिल्लो सुरुवाती चरणमा आजभन्दा 20 वर्ष अगाडि नै भनेको छु, म मानवताकै लागि काम गर्छु भनेर। म मानवताकै लागि काम गर्छु। फरक यति हो, राज्यले हेर्नुभयो, राज्यले चाहिँ अवसर दिनुभयो, राज्यले अनुदान दिनुभयो भने अलिकति सहज रूपमा एउटा गन्तव्यमा यात्राहरू पुग्छन्, नानीहरू अरू अन्य नानीहरूले पनि काख पाउन सक्नुहुन्छ। मेरै मात्रै भरमा हुँदाखेरि चाहिँ मैले अब यो छोराछोरीहरूलाई एउटा घरबार होइन, अब सकेको एउटा घडेरी घरको निर्माण गरेर एउटा समाजवादी अवधारणामा यो परिवारलाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने चुनौती छ।
यो परिवार कहिलेसम्म यस्तै रूपमा चल्छ? अब
यो सधैँ चल्नुपर्छ।
तपाईँ नहुँदा पनि
म नहुँदा पनि, म हुँदा पनि सबैको मानवताको संरक्षण, सेवा, त्यागमय वातावरणमा यो परिवार चल्नुपर्छ र चल्छ।
तपाईँको विकल्पमा कसले चलाउँछ त?
भविष्यमा त्यो त समयले परिवारभित्रबाट एउटा जिम्मेवार सदस्यको निर्माण गर्छ।
सबै गुमाउनु भयो, के पाउनुभयो तपाईँले?
सबै कुराकोमा आत्मीयता गुमाऊ। मैले त केही पाइनँ, मैले सबैमा खुसी बाँड्न सकेँ।
रामेन्द्र सर, तपाईँले यो समय दिनुभयो, यो छलफल भयो, तपाईँलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, हाम्रो पवित्र अभियानमा हजुरहरूले देखाउनु भएको सद्भाव, सहानुभूतिप्रति हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, रामेन्द्र पौडेल नेपालको इटहरी नजिकै झुम्का भन्ने ठाउँमा जन्मिएर र आफ्नो कर्मलाई पनि यही थलोमा विस्तार गर्दै आउनुभएका, अर्थात् एउटा मुलुकको असल परिवार, फरक परिवार र सबल परिवार कसरी बन्छ भनेर किताब लेखिरहनु भएको छैन, गफ गरिरहनु भएको छैन, बितेको 20 वर्षमा गरेर देखाउनु भएको छ। आज प्रमाण छन्, एउटा परिवार सबैले परित्यक्त गरेका सन्तानहरूको पनि एउटा परिवार बन्न सक्दो रहेछ, यति महत्त्वपूर्ण परिवार बन्न सक्दो रहेछ। यो आज रामेन्द्र पौडेलले पुष्टि गरिदिनु भएको छ र रामेन्द्र पौडेलको यो अभियान र यो नयाँ खालको संस्कार सहितको नयाँ खालको परिवार बनाउने अभियान निरन्तर होस्। उहाँलाई हामी सल्युट गर्दै आजको एपिसोडबाट बिदा माग्छौँ। नमस्कार।